यति बेला अमेरिकाबाट तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ होला, के भनिदिनुहुन्छ उहाँलाई यो बसाइमा?
मेरो श्रीमानलाई चाहिँ के भन्ने, हामी त त्यस्तो बुढो बड्डो भन्ने हुन्न, ओइ भनेर बोल्ने हो। तपाईँ के भन्ने?
तपाईँभन्दा अलिक अप्ठ्यारो भइरहेछ है, ओइ भन्ने चलन छ होइन?
माइत हेला विदेशै काटुला।
दोस्रो बिहे गर्नुभयो उहाँहरूले? दोस्रो
उहाँहरूको श्रीमान विदेश गइसकेपछि उहाँहरूले चाहिँ अन्त जानुभयो।
बिहे गर्नुभयो। हजुर नमस्कार छ हजुरलाई, स्वागत छ कार्यक्रममा।
नमस्ते सबैजनालाई, जय मसीह भन्ने।
हजुर विश्वासी हुनुहुन्छ है, क्रिस्चियन धर्म मान्नुहुन्छ?
हजुर हजुर
ए यति बेला हेर्दै हुनुहुन्छ थुप्रैजनालाई नमस्ते अनि जय मसीह पनि भनिदिनु भयो।
हजुर हजुर।
धर्म सबैको बराबरी हो नि त होइन, सबैलाई सम्मान छ सबै धर्मप्रति होइन?
सबै एउटै हो, आफ्नो आफ्नो इच्छा अनुसार।
हजुर। अनि तपाईँको नाम के पो पर्यो भनिदिनु भएन त?
मेरो कल्पना शाह हो।
ए किन हाँस्नु भएको छ तपाईँ त हाँसिराख्नु भएको छ त। अमेरिका जानुभएको छ है तपाईँको श्रीमान चाहिँ होइन, कति वर्ष भयो अमेरिका पुग्नु भएको?
हजुर। अब 1 वर्ष हुन्छ।
एक वर्ष हुनुहुन्छ, आरामै हुनुहुन्छ नि?
सन्चै हुनुहुन्छ।
कुराकानी भेटघाट भइरहेछ।
हजुर।
यति बेला अमेरिकाबाट तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ होला, के भनिदिनुहुन्छ उहाँलाई यो बसाइमा?
मेरो श्रीमानलाई चाहिँ के भन्ने, अस्ति के भन्ने भन्नलाई चाहिँ श्रीमान भन्ने भन्नुहुन्थ्यो।
ए हो, उहाँले के भन्नुहुन्थ्यो त्योभन्दा पहिले तपाईँले?
कसले? मेरो श्रीमानले
बुढो भन्नुहुन्थ्यो कि बड्डा भन्नुहुन्थ्यो कि
हामी त त्यस्तो बुढो बड्डो भन्ने हुन्न, ओइ भनेर बोल्ने हो।
श्रीमान श्रीमान ओइ?
ओइ भन्ने, ओइ ओइ भन्ने त्यही हो।
त्यो बेला अमेरिकामा हुनुहुन्छ, आफ्नै काममा व्यस्तता हुनुहुन्छ, बिजी हुनुहुन्छ पक्कै पनि होइन।
हजुर
तपाईँहरूकै परिवारको लागि सुन्दर भविष्यको लागि भनेर धेरै टाढा पुग्नु भएको छ, उहाँलाई मिठो सन्देश छोडिदिनुहोस् न त्यसो भए।
हजुर। मेरो श्रीमानलाई त्यो ठाउँमै तपाईँ सुख शान्ति आनन्दै राम्रो गरेर बस्नुहोला। हामी यहाँ पनि सन्चै छौँ, ठिकै छौँ, नानी बाबुहरू पनि सबै सन्चै छन्।
अच्छा,
तपाईँ के भन्ने,
तपाईँभन्दा अलिक अप्ठ्यारो भइरहेछ है, ओइ भन्ने चलन छ होइन? हजुर,
त्यही हो कि अरू त त्यति हो।
भिडियो कल हुन्छ, कुराकानी भइरहेछ। अहिलेको समयमा सजिलो पनि छ होइन, प्रविधि भावनाले कमाइ काज राम्रै छ होला, उहाँको बसाइ पनि राम्रै छ होला।
सबै ठिकै छ, ठिकै छ अहिलेसम्म त उहाँको त ठिकै छ, यता मात्रै ऋण तिर्नु सकेका छैन, त्यति तनाव, अरू त सबै ठिकै छ।
ए ऋण त अवश्य पनि तिरिन्छ, मान्छे स्वस्थ रहनु पर्यो होइन, आफ्नो कामहरू भइरहेछ, उहाँको पनि काम भइरहेछ, कर्मगत रूपमा ऋण त गइरहन्छ नि होइन, आत्तिनु पर्दैन होला जहाँसम्म लाग्छ होइन?
हजुर। त्यति खास गरेर सबैले अरूले त आत्तिने होइन भनेर भन्नुहुन्छ पुराना गागाहरूले, नआत्तिनु 2-3 वर्षसम्म यस्तै तनाव हुन्छ, नआत्तिनु भन्नुहुन्छ, तर हामी चाहिँ आत्तिरहेछौँ।
हजुर। यो बसाइमा पनि फेरि हामी रमाइलो कुराकानी गर्छौँ। तपाईँको रुकुम कहाँ रे चाहिँ घर चाहिँ?
मेरो रुकुम त पूर्वी पऱ्यो, पूर्वी चुनमा।
चुनमाङ हो?
हजुर, भूमि गाउँपालिका।
ए भूमि गाउँपालिका है।
हजुर।
कति भयो डाङ बस्नु थालेको तपाईँहरू?
मेरो 7-8 वर्ष भयो।
8 वर्ष भइसक्यो है।
हजुर
अनि यो धर्मको कुरा पनि छ होइन, क्रिस्चियन छ, विश्वासी।
हजुर।
कति वर्ष भयो यो सुरुवात गरेको तपाईँहरूले?
विश्वास गरेको 7 वर्ष।
7 वर्ष भयो है।
हजुर, गोराइ झरेर नै विश्वास गरेको।
ए पहिले त फरक धर्म जस्तै हिन्दू।
हिन्दू कास्टबाटै सबै कुराहरू हिन्दूबाटै अब भयो होइन।
ए धेरैजनाले हेरिराख्नु भएको छ कि है, कतिपयले कमेन्टमा टिका टिप्पणी पनि गर्न सक्नुहुन्छ होला।
हजुर।
सबै धर्मप्रति हामी सम्मान गर्छौँ होइन, सम्मान व्यक्त छ। एउटा मिठो भाका गाइदिनुहोस् न।
छ फुल बनाइमा निस्तुरीले लाउ माया मारो कि सम्झना मनैमा, निस्तुरीले लाउ माया मारो कि सम्झना मनैमा। घरको हेला माइतैमा बसुला, माइतैमा बसुला, माइत हेला विदेशै काटुला, छ फुल बनाइमा निष्ठुरीले लाउ माया मार्यो कि सम्झना मनैमा, निष्ठुरीले लाउ माया मार्यो कि सम्झना मनैमा।
आफ्नो
श्रीमान अमेरिकामा हुनुहुन्छ, पक्कै पनि अब लामो समय बसोबास हुन्छ पक्कै पनि। भाग्यले साथ दियो भने तपाईँहरू पनि ग्रिन कार्ड होल्ड भएपछि उहाँ चाहिँ जान सक्नुहुन्छ अमेरिका, होइन? अब अथवा उहाँले राम्रोसँग तपाईँहरूको लागि परिवारको लागि कमाउन सक्नुहुन्छ, जमाउन सक्नुहुन्छ। दिन त तपाईँहरूकै 40 कति पक्कै पनि रमाइलो दिनहरू आउनेछ है।
खै के कस्तो अझ त खै मेरो त्यस्तो दिन त अब कहिले आउला जस्तो लाग्छ। सानै उमेरमा बिहा गर्यो, सानै उमेरमा म सानै 14 वर्षको
कति वर्षमा गर्नुभएको थियो र? 14 वर्षको बिहे गर्नुभयो उमेरमा। कति वर्षमा बच्चा चाहिँ जन्माउनु भयो?
सानो बच्चा चाहिँ पछाडि भए 20, 19, 21 वर्ष हुँदा पुग्दा पुग्दा त्यस्तो केही मलाई त बिहा म विवाहित रहेछु भन्नलाई त म 18 पुगेर 19 वर्ष पुगेपछि बल्ल म विवाहित रहेछु।
ए
म सानै उमेरमा विवाह भयो। त्यसपछि हुँदाखेरि चाहिँ भन्थ्यो कि अरूले यो सानै उमेरमा बिहा गर्यो, यो चाहिँ त्यति खरो घरमा गएर टेक्न सक्दैन भन्थे। तिनीहरूको नजरमा चाहिँ म टेकेरै देखाउँछु भन्ने सोचले नै म काममा मात्रै फोकस गर्थेँ, काममा मात्रै फोकस गर्थेँ।
ए काममा। अनि त्यति बेला तपाईँको श्रीमानले पनि श्रीमतीको मेरो अथवा मेरो श्रीमती छ भनेर श्रीमतीको अनुभव श्रीमानको अनुभव तपाईँलाई त्यो रहेन, सम्बन्ध रहेन?
त्यो त भयो। श्रीमान फेरि हामी सँगै खासै बसेनौँ, बिहा गर्दै पछि फेरि बाहिर हिँड्नुभयो।
ए बाहिर कमाउन जानुभयो।
बाहिर मलाई त बिहा गरेको 3-4 महिना, फागुनमा बिहा भयो, असारमा त विदेश गइजानु थियो। म सँगसँगै बिहा गरेका बुढीहरू सबै बिहा गरे, अर्को ठाउँ गए, मै मात्रै त्यो ब्याजकोमा टेकेर बस्ने।
ए टिक्नु भएको छ। अरू तपाईँका साथी दोस्रो बिहे गरिसक्नु भयो, तपाईँ मात्रै हुनुहुन्छ मतलब।
सबैले टेकिसके। हामी जस्तै मैले बिहा गर्दाखेरिको लटमा के बिहा गरेको लटको थियो हामी 2 3 4वटी थियौँ, 4वटीमा 3टी गइसके।
ए दोस्रो बिहे गर्नुभयो उहाँहरूले? दोस्रो
उहाँहरूको श्रीमान विदेश गइसकेपछि उहाँहरूले चाहिँ अन्त जानुभयो, म चाहिँ
बिहे गर्नुभयो। अब यो कुरा चाहिँ धेरै आउँछ कि है, अब श्रीमान विदेशमा हुने श्रीमतीहरू चाहिँ अन्त पहिले गइदिने भन्ने समस्या चाहिँ आउँछ भन्छन्, बढी चाहिँ समाजमा पनि छ होइन। यो के रहेछ खासमा चाहिँ? तपाईँका साथीहरूले पनि त्यही गर्नुभयो रहेछ।
खै त त्यो त आफ्नो आफ्नो हो भावनाका कुराहरू हुन्।
हजुर, अमेरिकामा रहेको श्रीमानलाई नेपालबाट श्रीमतीको मिठो भाका चाहिँ जानु पर्यो।
हे हे फुलै फुल फुलै फुल अरे माले, कहाँको चेली कहाँ पार्यो करे मैले, रानी गाठैमा किन काँडा रोप्यौ नि निरमाया आउने बाटैमा, किन काँडा रोप्यौ नि निरमाया आउने बाटैमा।
तपाईँलाई चिन्नेहरूले के भन्थे?
आफन्तले त एउटा दुईटा एकजनाले चाहिँ अलि नराम्रो कमेन्ट गरिदिनु भएको थियो। एकजना मेरो भान्जाले नै कमेन्ट गरेर हाम्रो गाउँको चेलीबेटीसँग यति नराम्रो कमेन्ट नगरिदिनु न, हाम्रो गाउँका चेलीबेटी हुन् भनेर मेरो भान्जा पर्नुहुन्छ विदेशबाट गर्नुभएको थियो। तर कसैले नराम्रो त्यस्तो कमेन्ट गरिदिनु भएको थिएन।
अन्त्यतिर आएका छौँ, केही भन्नुहुन्छ? हजुर।
दर्शकहरूलाई चाहिँ सबैलाई फेरि नमस्ते, नमस्ते सबैलाई, फेरि नमस्ते सबैलाई।
हुन्छ, नमस्ते, हामी छुट्छौँ है त। हस् हस् हस्।